Hi everyone, welcome back to my YouTube channel. तपाईहरुलाई स्वागत छ मेरो ट्याक्सी भ्लगमा। अनि के छ, तपाईहरु पनि सन्चै हुनुहुन्छ होला है। म पनि एकदम ठिक छु। हिजो ट्याक्सी भ्लग हाल्दैन। फर्स्ट ट्रिपको लागि हिँड्दैछु, चन्द्रगिरीतिर जाँदैछु। रुमबाट निक्लेको, तर यहाँ रुमबाट एकदम जाम आउँछ। यो सुरुङ मार्गको यो फ्लाइओभरले गर्दाखेरि चाहिँ यहाँ जाम भइरहेछ, बाटो बनाएर होला, त्यही भएर रहेछ। ल भिडियो अन्तिमसम्म हेर्नु होला, कता ट्रिप लाग्छ, फर्स्ट ट्रिप खोजौँ। अनि यदि नयाँ नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला है गाइजहरू। तपाईँहरूको लागि त्यस्तै ट्याक्सीको बारेमा इन्फर्मेसन भिडियो होइन, ट्याक्सी लाइभ होइन, ट्याक्सीमा कसरी काम गरिन्छ, के के हुन्छ, कति कमाइन्छ दिनमा, के छ नियमहरू भन्ने विषयमा यस्तै यस्तै भिडियो बनाउने गरेको छु है त। ल टिप आएर चाहिँ एउटा टिप एक्सेप्ट गर्नु पऱ्यो अनि हिँड्नु पऱ्यो है। के गर्ने यस्तै हो। म चाहिँ नाइट हो क्या, नाइट चलाउँछु। बेलुका 4 बजीदेखि भोलि बिहान 4 बजीसम्म काम गर्नुपर्ने, तर म चाहिँ बेलुका 11-12 बजीसम्म मात्र काम गर्ने गरेको छु। ल है गाइजहरू, ल अहिले चाहिँ म चन्द्रगिरी जाँदैछु साथीहरू, उकालो लाग्दैछु कोठाबाट। टिप लागेन, यता चन्द्रगिरी देखाइरहेको छ टिप चाहिँ। हेरौँ म माथि गएपछि टिप लाग्ला नि त। अनि यसो आज अलिकति फरक विषयमा पनि कुराकानी गरौँ भनेर हो, म अहिले पछि फ्री भएको बेला भन्ने छु है साथीहरू। है उता कता मुगलिन कतातिर चाहिँ अनि यसो सिटी टु सिटी राइड गर्दाखेरि चाहिँ महिलामाथि दुर्व्यवहार, एसएमएस के के भयो भनेर अहिले सामाजिक सञ्जालतिर चाहिँ एकदम भाइरल भइरहेछ अहिले है। के गर्नु, दुर्व्यवहार चाहिँ अब दुवै पक्षलाई नै छ, कहिलेकाहीँ ड्राइभरलाई नै हुन्छ, नहुने चाहिँ होइन, तर अब महिलामाथि हुनु चाहिँ अलिकति बढी नै हो भन्ने कुरो मात्र हो। न चाहिँ दुर्व्यवहार चाहिँ हामीमाथि नै हुन्छ, हामीलाई चाहिँ अब भाडामा पनि दुर्व्यवहार छ भने अब कहिलेकाहीँ हेपाइ पनि त्यस्तै के छ, त्यही हुन्छ हुन चाहिँ। तर महिलामाथि त्यसो गरेर नहुने, तर त्यो चालकलाई चाहिँ एकदम कारवाही गर्नुपर्छ है साथीहरू। ल चाँडोभन्दा चाँडो चाहिँ अनुसन्धान गरेर कारवाही होस् त्यो केटोलाई, त्यसलाई चाहिँ मजाले ठुलै कारवाही हुनुपर्छ त्यस्तो दुर्व्यवहार गर्नेलाई। तर हाम्रो अब चाहिँ सरकारको नि कमजोरी, जहाँ अब एउटा इन्ड्राइभर यस्तो पठाओ जे जस्तो भने एउटा एप आफै बनाउनु, आफू सञ्चालन गर्नु, स्टाफ राख्नु, देशको कर्मचारी देशमा आफ्नै देशमा चाहिँ रोजगार पाउँथे होइन नेपाली जनताले, दाजुभाइ दिदीबहिनीहरूले राम्रो गर्नु छैन। अब के गर्नु, अब कसरी कारवाही गर्नु, कारवाही गर्नु पनि गाह्रो। अब के गर्नु, नेपालमा अफिस छैन भन्ने बित्तिकै कम्प्लेन गर्नलाई कुनै ठाउँ पनि छैन, गाह्रो छ नि त। त्यही भएर त्यसरी चाहिँ दुर्व्यवहारमा परिन्छ क्या। के गर्नु, गाह्रो छ नेपालमा, गाह्रो छ, काम गर्नेलाई पनि गाह्रो छ। अब यस्तो राइड गरेर चाहिँ अब बुकिङ गरेर हिँड्ने प्यासेन्जरलाई पनि गाह्रो छ, सबैलाई गाह्रो छ हजुर। अब प्यासेन्जरलाई मात्र पनि गाह्रो छैन, सबैलाई गाह्रो छ। के गर्ने, सरकार गतिलो नभएपछि अब के गर्ने, यिनीहरूले यो विषयमा कहिले सोच्ने होइन। उनीहरूले आफ्नो सिट र आफ्नो आफू चाहिँ लुट्न पाए, सरकारमा बसेर चाहिँ चोर्न पाए जस्तो भएछ। के गर्नु, जनतालाई जतिसुकै जेसुकै होस् केही मतलब छैन। के गर्नु, त्यस्तो छ अवस्था। देशको हालत अलिक खराबै छ हजुर। देशप्रति सोध्ने नेता जन्मेकै छैन क्या यो देशमा। जन्मेको भए आज यस अवस्था आउने पनि थिएन नि त, त्यही भएर है। ल साथीहरू, अब म यहाँ चन्द्रगिरी आइसकेँ, अब चाहिँ टिप खोज्नु पऱ्यो, उठाउनु पऱ्यो है त। ल यो विषयमा म कन्टिन्यू कुरा गरौँ अन्तिममा अब है। ल साथीहरू, आउने बित्तिकै 2 मिनटमा मलाई टिप लाग्यो है। 2 मिनटमा टिप लागेको छ मलाई बौद्ध, ठ्याक्कै 1000 रुपियाँको है। ल ठुलै टिप भेट्यो त साथी हो, 1000 रुपियाँको टिप गऱ्यो, भाडा उठ्यो। अब के होइन, अब 100 रुपियाँ हो, 100 रुपियाँ थप्यो भने भाडा उठ्यो। मेरो ट्याक्सी भाडा चाहिँ 1100 हो, 1000 टिप उठाइसकिनँ, अब कुरो खत्तम खत्तम, अब खत्तम। सिधै बौद्ध जाँदैछु यहाँबाट चन्द्रागिरीबाट। अब बौद्धबाट फेरि अर्को टिप उठाउनु पर्छ। सेकेन्ड टिप कताको लाग्छ, ठमेल हुन्छ कि कता हुन्छ है। साथीहरूले चाहिँ गफ हाने क्या, यो सोल्टीले, निशान सोल्टीले, निशान स्वामीले चाहिँ गफै दियो जस्तो छ। अरू चोकमा बस्ने ट्याक्सीहरू चाहिँ बसे बसे गर्छ, के कमाउला जस्तो लाग्छ। तपाईँले चाहिँ यति कमायो भन्छ, उति कमायो भन्छ, मलाई त विश्वास लागेको छैन भनेर पनि भन्नुहुन्छ। अब प्रमाण शुद्ध देखाउँदा पनि तपाईँहरूले विश्वास नगर्ने के गर्नु। पारी आज हिमाल दामी देखेको थियो हेर्नु त दर्शक। तपाईँहरूलाई चाहिँ मैले यत्रो त्यो के अरे स्क्रिनसट गरेर चाहिँ यहाँ गएको यति, यहाँ गएको यति, यति यति टिप गऱ्यो, फर्स्ट टिप यति, सेकेन्ड टिप यति गरेँ भन्दा पनि तपाईँहरूले विश्वास नलाग्ने, अनि के गर्ने। त्यही भएर अबदेखि तपाईँहरूलाई म के अरे उ चाहिँ राखिदिनँ, स्क्रिनसटै राखिदिनु पऱ्यो भने आनन्द हुन्छ है। प्रमाण पेस गर्दा पनि पत्याउनु हुन्न त, अनि के गर्नु। ल चन्द्रगिरी गेटमा पुगिसकेँ। अब यहाँबाट चाहिँ प्यासेन्जर उठाएर म सिधै बौद्ध, बौद्धबाट कता टिप लाग्छ कन्टिन्यू हेर्दै गर्नु होला है। नयाँ नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला गाइजहरू है। ल कमेन्ट गर्दै गर्नु होला, तपाईँहरूको कमेन्टको रिप्लाई पनि आउँछ। भिडियो अन्तिमसम्म हेर्नु होला। ल बौद्ध पनि आइसकेँ।
बौद्धमा चाहिँ यहाँ बस्ने ठाउँ नभएर, पार्किङ नभएर चाहिँ यता चाबेल साइडतिर आएर बस्नु पऱ्यो अलिकति। ल है त, एउटा 1000को टिप हान्यो। अब सेकेन्ड टिपको पर्खाइमा छु, टिप आइरहेछ, अब कताको रेसेप्ट हुन्छ है। ल ठ्याक्कै 1.5 घन्टा लाग्यो चन्द्रागिरीबाट आउनु, 1.5 घन्टा यार बौद्ध आउन। ओहो, ननस्टप प्यासेन्जरै निदाइदिएर क्या झ्याउ लागेर। अब के गर्नु, नेपालमा यस्तो जाम हुन्छ कि यार, विदेशमा बस्ने सोल्टीहरू गाडी किनेर चाहिँ नेपालमा चलाउला कुदाउला भन्नुहुन्छ, सजिलो छैन हजुर, नेपालमा सजिलो छैन। यस्तो जाम हुन्छ कि कुरै छोडिदिनु, जाम देखेर दिक्क लाग्छ तपाईँहरूलाई। ल त है, ल अब अर्को टिप खोज्नु पऱ्यो। चाबेलतिर आइपुगेको थिएँ, फेरि एउटा टिप भेट्यो 350 जतिको असनतिर, ठमेल छेउमा भनौँ न, ठमेल असन त्यही छेउतिर हो। 350को है सेकेन्ड टिप भनेपछि 1350 कमाइयो, भाडासाडा उठिसक्यो है। के गर्नु, यो अलिकति जाम छ कि, जामले पो अलि हैरान बनाउँछ। टिप लागे पनि सरसर हिँड्न पनि पाइँदैन, त्यहीमा टिप लाग्यो फेरि जामले त अड्किने, मान्छे भाडा पुग्नलाई ढिला हुने, क्यान्सल गरिदिन्छ, तनाव छ नि। नेपालमा कमाएर खान गाह्रो छ हजुर, गाह्रो छ। देख्दामा त रमाइलो, अरूले कमा देख्दामा त हो है कस्तो सजिलोसँग पैसा कमाएको है एकैछिनमा जस्तो हुन्छ। यहाँ कति गाह्रो छ साथी हो, पैसा कमाउनु गाह्रो छ नि, लास्ट गाह्रो छ। हेर यहाँ जाम, अगाडिको जाम, तपाईँलाई म जाम देखाइन्छ अब है। यो चाहिँ चाबेलको जाम हो है, चाबेल चोकको चुच्चेपाटी बौद्धबाट आउँदै गर्दाको हो। पुरै अस्तव्यस्त, के गर्नु, यति जाममा परिन्छ नि। यो जाम देखेर छ नि मान्छे त पागलै हुन्छ यो जाम देखेर नि, हैरान। त्यही चोकमा पुग्न 10-15 मिनट लाग्छ, एउटा चोकमा पुग्छ पऱ्यो आधी घन्टा पनि जाममा परिदिन्छ कहिले त, गाडी सर्दैन, खुट्टा दुखेर क्लच थिच्दा थिच्दा हैरान हुन्छ, हैरान। म चाहिँ अहिले यता आइपुगेँ अनामनगरतिर, अनामनगरतिर टिप लिएर आएँ है। त्यो असन पुर्याएर असनबाट ठ्याक्कै त्यहीबाट टिप लाग्यो मलाई। अफलाइन 300को अनामनगर लिएर आएको। अब यतातिर एकछिन बस्छु, अब कता टिप लाग्छ, भिडियो कन्टिन्यू हेर्दै गर्नु होला है साथीहरू। ल फेरि टिप लागेको छ है साथीहरू, 547को टोखातिर। यहाँ थापा गाउँ भनेको यहीँ हो क्या, यो अनामनगरबाट माथितिर बानेश्वर, नयाँ बानेश्वर जानेतिर हो। त्यहाँ उकालोमा छ अरे प्यासेन्जर, त्यहाँबाट उठाएर अब सिधै हामी टोखा लाग्नेछौँ। टोखातिरबाट चाहिँ कता टिप लाग्छ कन्टिन्यू भिडियो स्किप नगरिकन हेरिदिनु होला है गाइजहरू। ल फटाफट टिप लागिरहेछ। अब के गर्नु, हाम्रो सोल्टा सम्झीहरूले पत्याउँदैन, पैसा कमाउँछ अलिअलि भनेको, 2-4 हजार त मजाले कमाइन्छ ट्याक्सीमा भनेको पत्याउनु हुन्न, गफ लाग्यो क्या हो। बाटोमा ट्याक्सी त बस्या बस्या जस्तो लाग्छ। हाम्रो सम्झी कुद्या कुदे पैसा कमा कमाइ गर्छ, मलाई त विश्वास लाग्दैन भन्नुहुन्छ। के गर्नु हेर्नु, टिप लगाएर चाहिँ कुद्या कुदै छु। अघि बेलुका 4 बजीतिर निक्लिएको, कमाइसक्यो 2000 जति, यस्तै हो। ल सर पुग्न लागिसक्यो प्यासेन्जर भाडा, ट्याक्क उठाउने हिँडिहाल्ने। अनि म चाहिँ अहिले यता सिटी सेन्टर कमल पोखरीतिर मान्छे लिन जाँदै थियो, 300को टिप है। कुदे कुदै छु अहिलेसम्म। अहिले चाहिँ बेलुकाको कति 8:30 भयो, 9 बज्नु लाग्यो। अहिलेसम्म टिप लागिरहेको छ। अब चाहिँ अलि बाटो नि खाली भइसक्यो, टिप पनि अलिक कम कम लागिरहेछ। यस्तै हो, के गर्ने, अब एकछिनमा खानासाना खान जानु पऱ्यो। त्यसो भए टिप लाग्यो, नलागे चाहिँ घरतिर भागिदिनु पऱ्यो। आज अलिकति टिप कम रहेछ, 4000 कमाउन अलिकति गाह्रो भइरहेछ, 3000 चाहिँ कमाइसकेँ। फाइनली साथीहरू अहिले चाहिँ बेलुकाको 11 बज्यो। म चाहिँ खाना खाएर चाहिँ घरतिर हिँडिसकेँ। योभन्दा अगाडिको भिडियो चाहिँ त्यति खिचिनँ, किनभने आज अलि सानो सानो टिप लगाएर चाहिँ अलिक कुद्या कुदै अलिक पैसा त कमाउनु पऱ्यो। सानो सानो टिप खालि 350 300 खालि टिप लाग्ने खालि, त्यही भएर कुद्या कुद्या गरेर चाहिँ भिडियो लिनँ है त। ल अब चाहिँ घरतिर जाँदैछु। घर जाँदाखेरि चाहिँ यसो के कुरा गरौँ, कमेन्टको रिप्लाई पनि दिउँ भनेर अझै पनि कन्टिन्यू हेर्दै गर्नु होला है त भिडियो। ल गाइजहरू कलङ्कीतिर पुगिसकेँ है, म घर जाँदैछु। अनि हजुरहरूलाई मैले आज सुरुमा नि भनेको थिएँ, आज चाहिँ अलिकति फरक विषयमा नि कुरा गरौँ भनेर है त। ल आजको फरक विषय रहेको छ पुलिस काण्ड है। ल तपाईँहरूको मोबाइलमा, टिकटकमा, फेसबुकमा जताततै पुलिस काण्डको भिडियो आएर होला नि, देख्नुभयो होला नि होइन। एउटा त्यो मापासे चेकिङ भनौँ न, अब नाइटमा चाहिँ चेकिङ गर्दाखेरि चाहिँ अनि एकजनालाई चाहिँ धोबी पिटेछ, लातका लात हानेछ है। अब के भन्ने है, त्यसो हानेछ, त्यही विषयमा कुरा गर्न खोजेँ मैले।
पक्कै पनि हेर्नुभयो होला यो भिडियो है, एकदम भाइरल छ जताततै। के गर्ने हेर्नु न, अब पुलिसले के गरे गरे होइन, अब त्यो मान्छेले गल्ती नै गरे भए पनि त्यसलाई त समाएर अब अरू कारबाही त गर्न मिल्छ नि त। अब पुलिसले अब युनिफर्म लाएर त्यसरी लातको लात हान्ने भने त त्यो राम्रो मानिँदैन नि, होइन र? भन्ने बेला चाहिँ पुलिस my friend भनेको छ, पुलिस मेरो साथी भनेको छ। अनि मेरो साथीले अनि साथीले लातका लात हान्न सक्छ त? त्यो अत्याचार भएन र? त्यसरी हरेक दिन चाहिँ अब पुलिसले मान्छेहरूलाई पब्लिकलाई लातका लात हान्न थाल्यो भने कुनै दिन त अब रिस गर्छन् मान्छेले। भनेपछि पुलिसले चाहिँ अब जनताको सुरक्षा गर्न बस्छ, सुरक्षाकर्मीले नै त्यसो गर्न थालेपछि त भोलि जो चाहिँ सुरक्षाकर्मी जो छन् जनताको सुरक्षा गर्न बसे हो, उनीहरूलाई चाहिँ आफ्नो सुरक्षा गर्न चाहिँ गाह्रो पर्छ नि त। फेरि भोलि अनि जनता नै उठेर त्यसको बदला तिर्न थाल्यो भने त गाह्रो पर्छ होइन? त्यही भएर चाहिँ यस्तो काम चाहिँ नगर्नु होला पुलिस सरहरू भन्न चाहन्छु। अनि उहाँ सरलाई चाहिँ आज अनि निलम्बन गरेको छ अरे, सायद कति हप्तालाई हो कि महिनालाई हो थाहा भएन, त्यो अब न्युज आउला, मैले बिहान दिउँसो सुनेको थिएँ, आज जताततै न्युज आएको छ, अब निलम्बन गरेर हटाइएको छ भनेर खबर आइसकेको छ साथीहरू। अनि तपाईँहरू पनि यो विषयमा के भन्न चाहनुहुन्छ कमेन्ट गर्नुहोला, आफ्नो मनका कुरा कमेन्ट गर्नुहोला है। के भन्ने अब राति अब काठमाडौँमा पनि त्यस्तै छ समस्या। अब म धेरै जस्तो नाइट चलाएर हुन्छु, पहिला पनि धेरै नाइट चलाएको नि त, त्यस्तै छ कि अवस्था। के भन्ने, मैले देख्छु बेला बेलामा पिटिरहेको हुन्छ ठाउँ ठाउँमा, मैले पनि देख्छु। अब के भन्ने, अब पुलिसहरूमा एउटा कमजोरी चाहिँ के लाग्छ भने मलाई चाहिँ मापसे चेकिङ गर्दाखेरि अब सही ठाउँमा चाहिँ बस्दैनन् क्या मापसे चेकिङ गर्दाखेरि। जस्तो कि अब सही ठाउँ भन्नाले के कस्तो ठाउँ बस्नु पऱ्यो भने अब सबैले देखिने गरी क्या, गाडीले देखिने गरी, अब पुलिसले पनि गाडी देखिने तालले चेकिङमा चाहिँ बस्नु पर्ने हो, चेकिङ भनेको त्यस्तो हो। तर हाम्रो नेपालमा चाहिँ कस्तो सिस्टम छ भने जहाँ चाहिँ अप्ठ्यारो, जहाँ चाहिँ टर्निङ छ, जहाँ गल्ली छ, जहाँ अप्ठ्यारो छ होइन, त्यहाँ चाहिँ अब जस्तो कि उदाहरणको लागि चाहिँ कुनै चोर चाहिँ के चोर्नलाई चाहिँ रेडी अवस्थामा छ है, कतिखेर दाउ पर्ला र चाहिँ अनि झ्याप्पै पारेर चोर्नलाई भने जस्तै त्यस्तै त्यस्तै तरिकाले चाहिँ मापसे चेकिङहरू गरिरहेको देख्छु। त्यो गर्दाखेरि अलिकति राम्रो हुँदैन कि, किनभने मान्छे आफ्नो सुरमा हिँडिरहेको हुन्छ, फुत्त आएर अगाडि आएर तेर्सो परिन्छ, चोरलाई समातेर समाउँछ, झम्टिन्छ है मापसे चेकिङको लागि। अब के भन्नु, अब त्यस्तो त अलिकति नगरेको हुन्थ्यो भनेर त्यसरी गर्दाखेरि दुर्घटना पनि भइरहेछ होइन। अब दुर्घटना कम गर्नुपर्ने ठाउँमा झन् बढिरहेको पनि छ है त्यो तरिकाले मैले देखेअनुसार चाहिँ। अब तपाईँहरूको विचार के छ त्यो पनि कमेन्ट गर्नु होला। यो चाहिँ मलाई लागेको विचार गरेँ है मैले चाहिँ यो विषयमा चाहिँ। के गर्ने है, अब दुःख लाग्यो त्यो भिडियो हेरेर चाहिँ मलाई एकदम दुःख लाग्यो साथी हो। अब त्यसरी पिट्न नहुने, अरू नि त उपाय छ नि होइन र। पुलिस भए भए त त्यस होला ठुलो कुरो गरे भन्न त भनिरहेको थियो कि तैँले चाहिँ पावर लाउनुलाई माथि भनेर चाहिँ भन्यो भनेर चाहिँ हो, त्यो पावर लगाए पनि जे लगाए पनि त अब पुलिस भनेर त आफ्नो अधिकारले त गर्न पाइने, कारबाही त गर्न पाइन्थ्यो नि त होइन र। त्यो लातका लात हान्नै पर्ने भन्ने त थिएन होइन। भोलि पर्सि फेरि अहिले पो उसले लात हान्ने, भोलि ऊ सत्य भने त उसले फेरि लात हान्नेवाला छ फेरि। तपाईँहरूले अस्ति योभन्दा अगाडिको न्युजहरू सुन्नुभयो होला नि त होइन। अब गर्लफ्रेन्ड जिस्काइदिएछ एउटा कुनै पब्लिकको, त्यो गर्लफ्रेन्ड जिस्काएको भरमा पुलिसको हत्या गरिदिएन अस्ति नै, गाडीमा हत्या गरेर गाडी साडी फाल्दै होइन त। हो त्यस्तो गर्न सक्छ अब होइन। अब रेसिपी हुन्छ त्यो, त्यस्तो काम नगरौँ। अब कानुनले पाएको अधिकार लिएर चाहिँ कारवाही गर्नुपर्ने ठाउँमा गर्नुपर्छ भन्न चाहन्छु है त। ल यति नै हो मेरो विचार। मेरो विचार कस्तो लाग्यो, अब राम्रो लाग्यो भने राम्रो लाग्यो नि, नराम्रो लाग्यो नि कमेन्ट गर्नु होला है साथीहरू। के गर्ने, यसो यो विषयमा बोल्न मन लाग्यो आज अलिकति, त्यही भएर है साथीहरू। सुरुमै पनि भनिसकेको छ आज होइन यो भिडियोमा, त्यो एकजना लेडिज मान्छेलाई चाहिँ इन्ड्राइभर चालकले चाहिँ होइन बाटोमा बसौँ, एक घन्टा बस्नु मिल्दैन, यसो मिलाउँ भन्ने त्यस्तो त्यस्तो अभद्र व्यवहारको मेसेज होइन गरेको थियो। त्यो पनि एकदम भाइरल छ, त्यो पनि मैले सुरुमा भनिसकेँ होइन। त्यस्तो चाहिँ गर्नु भने कारवाही गर्नुपर्छ त्यो मान्छेलाई चाहिँ, छिटोभन्दा छिटो कारवाही गरौँ है त, पीडितलाई न्याय दिउँ। अब त्यही हो कुरो है। के गर्नु, अब ट्याक्सी ड्राइभरहरू पनि पीडितमै छन् धेरै। अब ट्याक्सी ड्राइभरलाई र यो पठाओलाई पठाओ त थाहा भएन, अब ट्याक्सी ड्राइभरहरूलाई चाहिँ अलिकति पीडा छ अलिअलि। पीडा भनेको त्यही हो, अब भन्नुपर्दाखेरि त्यही त नि, अब ट्याक्स पर्सेन्ट भनौँ न, यो हामीले टिप गरेको पर्सेन्ट बढी भइरहेछ एकातिर भने, अर्कोतिर चाहिँ फेरि यो प्यासेन्जरले चाहिँ मन लागि भाडा क्या, प्यासेन्जरले चाहिँ चाहिने त्यो देखाएको भाडाभन्दा कम कम रेट हान्ने गरिरहेको छ क्या। मैले तपाईँलाई हिजो अस्तिको भिडियोमा देखाएको थिएँ नि त होइन, ठ्याक्कै होइन 10-20 रुपियाँ भने ठिकै छ, तलमाथि गरे त्यो ठिक हुन्छ, अलिक सहन सकिन्छ। 100, 150, 200 नै तलमाथि गरिदिन्छ क्या। त्यो गर्दाखेरि त ड्राइभर त मारमा परिन्छ नि होइन। त्यत्रो तेल हाल्नु पऱ्यो, अर्का साहुको भाडा साहुलाई तिर्नु पऱ्यो, आफ्नो भए पनि त अब मेन्टेनेन्स खर्चहरू हुन्छ, के हुन्छ कसो हुन्छ हेर्नु नि। यो 3 लाखको इन्डियामा 3.5 लाख पर्ने गाडीलाई चाहिँ यहाँ नेपालमा चाहिँ अब 2-4 लाख लगानी गरेर चाहिँ 30औँ 40औँ लाखमा किन्नु परेछ। ब्याङ्कको किस्ता त्यत्तिकै महँगो होइन, फ्यामिली पाल्नु पऱ्यो होइन र, जीवन उकास्नै पऱ्यो। अनि तपाईँहरूले नै अब त्यसरी चाहिँ काम गर्ने मान्छेहरूलाई चाहिँ अब मजदुरहरूलाई त्यसरी मार्दा त अनि साह्रै मर्कामा पो परिन्छ नि त होइन र। त्यही हो, के गर्ने यो विषयमा अब सोध्न पनि सरकारले चाहिँ फटाहाले सोध्दैनन्, अब गफ मात्र दिन्छन् कीर्तिपुरको डाँडामा जाने भन्ने अथवा कहिले के भन्ने, अहिले गफ मात्र हान्ने। यो विषयमा कहिले कसैले कुरा उठाउँदैनन्, के गर्नु। अलि नेपालको चाहिँ नेताहरूको चाहिँ गफ त एकदम बढी क्या साथीहरू, चाहिने भन्दा बेसी गफ दिने, चाहिने भन्दा बेसी गफ दिने, एउटा सिङ्गो काम चाहिँ भाँच्ने होइन है, खालि गफ दिने। हामीले दुःख गरेको जति पैसा सबै यो इन्ड्राइभर र पठाओले सब बाहिर देशमा लुटेर हामीसँग लुटेर लगिसक्यो। ट्वाँ परेर हेरेर बस्छ है सरकार, कस्तोसम्म अन्ध सरकार छ क्या है। कति बोल्नु क्या, कति बोल्नु, न म मात्र बोलेर के हुनु, म त्यहीँ अफिसमा केही चौकीमा गए पनि मेरो कुरा सुन्नेवाला कोही पनि छैन क्या। यस्तो गाह्रो छ कि नेपालमा है, कम त लुटेर लगिरहेछ। तपाईँहरू आफै हिसाब गर्नुहोस् न हजुर, काठमाडौँमा त दिनको 9,000 10,000 ट्याक्सी चल्छ क्या दिनको। अनि त्यो 9-10 हजार ट्याक्सीले चाहिँ दिनमा कम्तीमा नि क्या, कम्तीमा नि 400देखि 600 700सम्म चाहिँ इन ड्राइभरलाई चाहिँ चार्ज तिर्छ, पठाओहरूलाई चार्ज तिर्छ क्या यो सेवा शुल्क। होइन सेवा शुल्क लिनुपर्छ, ल ठिक छ, त्यो सेवा शुल्क त अर्काको प्रयोग गरेर त दिनुपर्छ, तर चाहिने भन्दा बढी भयो नि त यार, हाम्रो मेहनत त अनि सबै गयो नि त यार, धेरै गयो नि त, गाह्रो छ क्या। फेरि न यसमा हामीलाई सेवा सुविधाहरू केही छैन होइन, हामीसँग चाहिँ लुट्ने, न हामीलाई इन्सुरेन्स छ, हामीलाई न दुर्घटना पर्दा कसैले केही हेर्छ कम्पनीले होइन, न प्यासेन्जरलाई हेर्छ न ड्राइभरलाई हेर्छ। अनि कम त गाह्रो छ, पैसा मात्रै लुट्ने, दिनमा लाखौँ करोडौँ पैसा त लुट्ने, रुपियाँको एउटा केही सेवा सुविधा छैन। अनि यो विषयमा चाँडै ध्यान जाओस् अन्ध सरकारहरूको है। अब के गर्नु, अब मेरो भिडियो कसैले हेर्दैनन्, त्यही 1000ले हेर्छ, 1000 पनि मेरो फेरि विदेशतिर हुने साथीहरूले हेर्नुहुन्छ होला, अब यहाँ बस्ने अब कसले हेरिदिनु र यो कुरा माथिसम्म पुग्नु के भने एकदम गाह्रो छ। यो विषयमा चाहिँ म अब इन्टरभ्यू दिन जाँदैछु भनेको है, त्यहाँ गयो भने म भनौँला। अब अस्ति फ्राइडे चाहिँ मेरो इन्टरभ्यू थियो, मेरो गाउँतिर फेरि त्यस्तै सुसाइड एकदम भाइले चाहिँ सुसाइड गरिदिएर तनाव दिएर चाहिँ म गाउँतिर गएँ, त्यो कारण मेरो इन्टरभ्यू भएन। अब आज अब कहिले भयो भने अब 1-2 दिनमा चाहिँ इन्टरभ्यू होला जस्तो छ, त्यो भयो भने चाहिँ म यो विषयमा राम्रोसँग कुरा राख्छु है। त्यो म इन्टरभ्यू दियो भने यो भिडियोलाई सेयर गर्ने होला, अलि माथिसम्म पुगोस् क्या। के गर्नु है, गाडी किन्न नसक्ने हेर्नुहोस् न यहाँ, के गर्नु, दिनमा 4,000 5,000 कमाउँछ, अनि 40-50 लाख ट्याक्सी किनेर अनि कहिले तिर्ने भ्याउने। अब काम गरेर ट्याक्सीले मात्र तिर्ने हो र, हामी खानु पऱ्यो, लाउनु पऱ्यो, परिवार पाल्नु परेन होइन र साथीहरू। कम त गाह्रो छ त, कमाँदाखेरि मात्र के गर्नु, महँगी त्यत्तिकै छ। मैले तपाईँहरूलाई पहिला नै भनिसकेको छु यो धेरै धेरै अगाडिको भिडियोमा नि, योभन्दा 5-7 वर्ष अगाडि काम गर्दा पनि मैले 4,000 5,000 त्यस्तै कमाउँथ्यो, अहिले पनि कमाइ त्यस्तै नै छ क्या। कमाइ चाहिँ हाम्रो सधैँ त्यही क्या, 4-5 हजार 3-4 हजार। अनि हामीले खाने सामान हेर्नु कहाँ पुग्यो। त्यतिखेर मैले गाडी चलाउँदाखेरि 2-4 वर्षपछि पनि चामलहरू कति थियो जम्मा, खाने चामल जम्मा 1400 1350 होइन। अब तेलहरू त्यत्तिकै सस्तो थियो, अहिलेको हेरी जम्मा 150 रुपियाँ थियो है, अहिले सबै डबल। 1300को चामल 2600 होइन, 150को के अरे तेललाई कति छ 240। हरेक चिज क्या, हरेक चिज महँगो भइसक्यो। अनि हाम्रो आम्दानी चाहिँ सधैँ त्यही भइरह्यो नि, अनि खाने खाद्यान्न सामान त डबल भइरह्यो नि। हो यही कारणले हो क्या हामी नेपालीहरू कहिले पनि उम्न नलाए, गरिब सधैँ गरिब भइरह्यो क्या यो देशमा। के गर्नु। ल साथीहरू, आजको भिडियो यति नै, अब फेरि अर्को भिडियोमा भोलि भेट्नेछौँ। अब तपाईँहरूको कमेन्ट एकदम धेरै आएको छ, भोलिको भिडियोमा चाहिँ समय साथीहरूको तपाईँहरूको कमेन्टको रिप्लाई आउनुहुन्छ। आजको लागि यति नै है साथीहरू, ल good night, love you all. भिडियोलाई लाइक कमेन्ट गरिदिनु होला।